रवि लामिछाने अब फेरि कहिले हो उपस्थित हुने रूपन्देही जिल्ला अदालतमा भनेर भन्नेहरूको जमात पनि धेरै देखे। कतिपय साथीहरूले त म्यासेज पनि गर्नुहुन्छ, कतिपयले इनबक्स पनि गर्नुहुन्छ। यहाँहरू सम्पूर्णलाई म एकमुष्ट यही भिडियो मार्फत जानकारी गराउन चाहे है त। अब आउने आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जिल्ला अदालतमा उपस्थित हुने कुरा रहेको छ। प्रहरीले केही अनुसन्धान गरेर मुद्दा दर्ता गरिसकेको छ र पूरक निवेदनको लागि अभियोजन दर्ता पनि गरिसकेको छ। रूपन्देहीको सुप्रिमो सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा केही रकम प्रवाह भएको कारणले गर्दा पनि लामिछाने रूपन्देही जिल्ला अदालतमा उपस्थित हुनै पर्छ। रूपन्देहीको सबै प्रक्रियाहरू सकेपछि फेरि चितवनको सहारा सहकारीको लागि चितवन जिल्ला अदालतमा हुने कुरा रहेको छ र चितवनको सहाराको सम्पूर्ण प्रक्रिया सकेपछि फेरि पर्साको वीरगञ्जको सानो पाइला सहकारीको विषयलाई लिएर त्यहाँको जिल्ला अदालत पुग्ने कुरा रहेको छ। र कतिपय साथीहरूले यो धरौटीको विषयले अलिकति अन्यल हुन्छ, दोषी छैन पनि भनेको छ, धरौटी पनि बुझाएको छ भन्नेहरूको जमात पनि ठुलै छ। उनले कास्कीमा 65 लाख र काठमाडौँमा 60 लाख गरेर धरौटी बुझाएर रिहा भएका हुन्। मैले बुझेअनुसार संक्षिप्तमा बुझाउने कोसिस गर्छु। रवि लामिछानेको लगाएको मुद्दामा यथेष्ट प्रमाण नपुगेकै कारणले पूर्वपक्षको लागि जेल नपठाइएको हो। अनुसन्धान अझै बाँकी भएको कारणले कानुनलाई सघाइराख्नको निम्ति धरौटी राख्ने गरिन्छ। यहाँ अलि ध्यान दिएर सुन्नुहोला, म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। घर भाडामा बस्नेहरूले सजिलै बुझ्नुहुन्छ यो कुरा। जस्तै हामी कोठा अथवा फ्ल्याट भाडाको लागि माग गर्छौँ भने त्यहाँ घरबेटीले पनि यति धरौटी लाग्छ क्यारे अथवा एडभान्समा यति बुझाउनु पर्छ पहिला भनेर भन्ने गर्छन्। अनि पछि त्यो पैसा आफूले घर छोड्दाखेरि फिर्ता पाइन्छ नि, हो त्यही हो धरौटी भनेको। त्यहाँ अदालतको मुद्दा किनारा नलागिन्जेलसम्म त्यो पैसा जस्ताको त्यस्तै फिर्ता हुने पैसालाई धरौटी भनिन्छ। कुरा यति मात्रै हो। जसरी घरबेटीलाई दिएको धरौटीको ब्याज स्याज केही पाइँदैन नि, हो त्यस्तै अदालतमा पनि जति पैसा बुझाइएको छ त्यो मुद्दा किनारा लागिसकेपछि त्यो पैसा पनि जस्ताको त्यस्तै फिर्ता हुन्छ। हो त्यसैलाई भनिन्छ धरौटी। त्यो कुनै दोषी प्रमाणित भएर बुझाएको रकम होइन है त। तपाईँहरूले यति कुरा बुझ्नुहोला, बाँकी के लाग्छ आफ्नो मनमा लागेको कुरा कमेन्टमा दिनुहोला। धन्यवाद।